बेला बेलामा भिडभाड हुँदैछ। नमस्ते सबैजनालाई, स्वागत छ आजको ब्लगमा। आज झट्ट लाएर हाम्रो नवलपुर जिल्लाको खाउसती भाटटोलामा पल्सा आउँदैछ, त्यहाँ महोत्सव लागिरहेको छ, त्यहाँ चाहिँ टक्क लाएर जाँदैछौँ है। के के हुन्छ कसो हुन्छ त्यहाँ गएपछि थाहा हुनेछ। तर मौसम यस्तो छ बिजोग, पानी छिटाइसकेको छ, जाने नजाने भइरहेछ। हेरौँ अहिले के गर्छ यार, ठुलै पानी पऱ्यो नि त हो। यस्तो छ मौसम, के गर्ने गर्ने यार। टक्क लगाएर हिँडिसकेको छ, पानीले डिस्टर्ब होला जस्तो लाग्छ, त्यही पनि। मौसम यस्तो छ आजको, पानी पर्छ कि भन्ने छ यार। लगाएर हामी जाँदैछौँ। मौसममा के छ साँझ बजे हेरौँ। राति भएर हाम्रो बाबुलाई ल्याएन, दिउँसो भएर लिएर आउनुहुन्थ्यो यार, राति पऱ्यो। राति भएको हुनाले झ्याउ हुन्छ बच्चा बच्चीलाई। धेरै कलाकारहरू राति नै भएर आउने, दिउँसो आउँदैन। कोइला बनियान बाटो, यता कोइला बनियान, यतापट्टि हात्तीको दुधन बाटो गयो, बिचमा यहाँनिर हो क्या भिडभाड हुँदैछ साँझको बेलामा। साँझको बेलामा भिडभाड हुँदैछ, रातिमा है यसलाई अनि मौसम त दिउँसो त लाग्दैन। के भने बाबुलाई लिएर आउने हो, बाबुलाई लिएर आउनु पर्ला जस्तो लाग्छ। ल टक्क लाएर मौसम फेरि हाम्रो बाबुलाई छुटेर फेरि बाबुलाई लिन आएको, बाबु आमा आपालाई सबलाई मिलाएर लिएर जानु पर्ला। ऊ त्यो नजिक रहेछ लाग्यो। त्यो फेरि घरतिर आएछौँ है हामी, टक्क लाएर एकछिन घर आएर मिलेसम्म सबलाई लिएर जाने हो। सबै जानु लाग्यो, तपाईँ आमा पनि जाने, बाबु पनि जाने, सबै जाने हुँ। छिटो आउनु। ल महोत्सव हेर्नलाई हाम्रो बाबु त्यस्तो छ यार, नमान्ने पुरा। हाम्रो अब पहिलोचोटि महोत्सव हेर्न जाँदै हुन्छ अब राति राति पल्सालाई। छिटो छिटो गर्ने हल्ला रे। पहिलोचोटि हाम्रो यहाँ पुरै फ्यामिली सबै जाने है। हाम्रो अब सुर्ती खाएर फुर्ती निकालेर जाने होला छ महोत्सवमा। ल टक्क लाएर अब हाम्रो सबैजना महोत्सवमा जाने कार्यक्रम हुँदैछ यहाँ नजिक भएर। ल जाऊँ ल। खै आमा? राति राति फेरि हाम्रो बाबु आमा बाबुलाई लिन आएर फेरि जाँदैछ हामी महोत्सव है। के के हुन्छ कसो हुन्छ त्यही जग्गा थाहा हुन्छ अब। हामी सरर होइन है, राति राति हामी तिनजना यहाँ छ, आमा यो पछाडि छ। हावा चलिरहेको छ यार, पानी पर्छ के गर्छ। ल आयो हामी बाइक पार्किङ गर्ने ठाउँमा। मिलेन ऊ त ढुङ्गा लडा त। ल भयो भयो, त्यति अडिन्छ। ल छ ढुङ्गा। ल ए ल, हाम्रो यहाँ बाइक पार्किङ गर्ने बेला भयो। ल राखेर जाइन्छ अब। ल रातिमा हेर न यहाँ। है त्यो बाइक पार्किङ आयो लास्टै हो यार। कति हो मान्छे। कहाँ हो बाइक पार्किङको टिकट काट्ने? ल ल आउनु छिटो आउनु। ल हेर राति आमामामा, यहाँ त पुरै पार्किङ गर्नु त सब प्याक भइसक्यो आज त्यहाँ पल्साको प्लेसले गर्दा। ल हामी टक्क लाएर आइसकेको छौँ यहाँ। ल छिटो भित्र पसिन्छ। पार्किङ हेर न, बाइक पार्किङ आज लास्ट लास्ट धेरै उठाएर भन्ने कुरा आइरहेछ यहाँ। बाइक पार्किङ हेर, आमामामामा, मान्छे पनि टन्नै टन्नै होला यार, आज त भिडै होला, लास्टै भिड छ भनेर सुनेको थिएँ। आमामामा, पल्साले गर्दा आज त पुरै भिड प्याका प्याक। आमामा टक्कै लप्पै लाएर। ल ल यार मान्छे चलबल। आमामा, आज पल्सा अब हेर 200 रुपियाँ टिकट यार। ल जाऊँ आइज, ल छिटो। ल भित्र प्रवेश गर्दैछौँ हामी। टिकट काट्नेको भिडभाड हेर न यहाँ।
प्रवेश गरिसकेका छौँ। ल ल हेरेर चित्त बुझा तैँले। ल म सबै चलपलभित्र यस्तो धुलो नुहाउने बनाए टक्क लाएर दामी छ। भित्रै हाम्रो बाबु बहुत खुसी छ। बाबु त रमाइलो भयो बाबु? अरे ल हेर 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 कस्तो छ यो। ल यो पुरै हाम्रो। ल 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 लक्क लगाएर ल। सोल्टीले बहुत नाक कटाइ कटाइ हेरिरहेको छ यार। पानी पो पर्ला जस्तो गरेको थियो यार। भयो त पुनम त। ल ल हाम्रो यात्रा भित्र जाँदैछौँ। हेरौँ हेरौँ हेरौँ, पानी पो पर्ला जस्तो गरेको त यार। ल मौसम हेरौँ ल। आमामामामा माल हेरौँ मान्छेको चलो लास्टै छ त यार। ल आयो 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 ल ल महोत्सवको मान्छे हेरौँ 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 ल। ए लौट ब्यानर यस्तो दामी हाल्दैछ। स्टेज प्रोग्राम त उता पो हो यार। ल ल हिँड्नु अब ल ल ल ल ल ल ल हाम्रो कार्यक्रम छ ल हामी मौसम हेरौँ ल। ल ल ल ल ल ल ल ल ल गरौँ गरौँ गरौँ।
मैले तपाईँहरूलाई भनिहाल्छु, अघिल्लो वर्ष पल्जीको बर्थडेको दिन म आइपुगेको थिएँ गाउँसती आज पल्जीसँगै आइपुगेँ, कस्तो रमाइलो है।
आमामा मान्छे त
ओके, सो तपाईँहरू सबैजना रमाइलो गर्नु रेडी हुनुहुन्छ त? अब मैले अघिदेखि त्यहाँबाट यता र यता चाहिँ एकदम रमाइलो भयो।
देखिन्न रहेछ यार।
सानुजी सबैजनालाई thank you so much भन्दा अब धेरै कुरा नगरौँ, रमाइलो गरौँ होइन त? ओके, मलाई चाहिँ तपाईँहरूको फुल अन एनर्जी चाहिन्छ है त, हुन्छ? हुन्छ? तपाईँहरू रेडी हो? तपाईँहरू रेडी हो? यतातिर रेडी हो? ओके, अब के गरौँ भने
यो नेपालको पहिचान गीत सङ्गीतलाई असाध्यै माया गर्ने, मलाई लाग्छ परदेशमा र झैली धोको पुगेन र लगायतका धेरै गीतहरू गाउने कलाकार करोड कला।
यतातिर पुगेन, यो साइडको त पुग्दै पुगेन, भएन है। सो अब जीवनभरिलाई एउटा सम्झना है त। Oh my God, oh my God. त्यताबाट पनि कुनै फोनबाट बनाइदिइराख्दा हुन्थ्यो नि। सो यति नै हो त एन्जेलाको लागि माया। अब के गरौँ भने यस्तो गरौँ ल, ठिक छ, मेरै फोनबाट बनाऊँ होइन। तपाईँ सबले लाइट्स तल राख्नु, म केही भन्छु त्यसको रिप्लाई दिँदै लाइट्सलाई सबैले माथि गरिदिनुहोस्, हुन्छ? हुन्छ? ओके, अब हामी भिडियो यसरी बनाऊँ ल। Are you guys ready? एकछिन म भन्छु कि रोक्नु न, कति हतार, सबैको माथि हुनु पर्यो है त। Okay, I love you Kausati. Oh, thank you. Thank you so much. यो मायाको लागि हामी सबैजनालाई। अब चाहिँ हामी गीत गाउँछौँ। ओइ ट्र्याक, यो फ्ल्यास लाइट अफ नगर्नुहोस्, लाइट नबालिदिनुहोस्। ओके, ल है त, सबैको अन हुनु पर्यो है त।
काउसतीको तर्फबाट कस्तो लागिरहेछ हो काउसती? बबाल मजा आइरहेछ होइन त? ओके, यहाँहरूले आज भने असाध्यै राम्रो दिन, असाध्यै महत्त्वपूर्ण दिन, शनिबारको बिदाको दिन, बडो मजा आइरहेछ मलाई पनि। त्यसैमाथि आज अत्यन्तै सुपरस्टार नायक पल्सा आउँदै हुनुहुन्छ। अब केही समय
ल आयो आयो आयो। ल
हुनुहुन्छ। हामी मञ्चमा भएका कलाकारहरूका प्रस्तुति सक्नेछौँ, तत्पश्चात हामी आजको अतिथि कलाकार प्रमुख आकर्षकको केन्द्रबिन्दु कलाकारलाई जोड्नेछौँ। अहिले विलम्ब नगरिकन म यो मञ्चमा अग्रभागमा निम्त्याउँछु। जापानमा आफ्नो कार्यक्षेत्र बनाइरहनुभएका, नेपाली गीत सङ्गीतलाई अत्यन्तै माथिल्लो उचाइमा पुर्याइरहनुभएका, असाध्यै धेरै गीतहरू करोड क्लबमा पुर्याउन सफल कलाकार, अत्यन्तै राम्रो सर्जक, अत्यन्तै राम्रो आवाजको धनी गायक प्रिय मित्र सूर्य खड्कालाई आफ्नो प्रस्तुतिको लागि यो मञ्चको अग्रभागमा निम्त्याउँछु। कृपया जोरदार ताली बजाउनुहोस् एक पाली, सबैजनाले हात उचाली उचाली। Thank you.
केही न केहीको चिन्ता छ, म धेरै ढिला नगरी एउटा चिन्ताको गीत गाउँछु, दुई टुक गाउनेछु, सबैले सुनेर साथ दिनु होला, हुन्छ? बिस्तारै ताली बजाइदिए हुन्छ है हजुरहरूले। त्यसपछि म भजन पनि गाउँछु। यसै माया मर्ने मर्ने चिज हो र भनिरहन नसोध मलाई गलाउँछ माया र मर्ने चिज हो र भनिरहन पर्ने चिज हो र हेर्दा हेर्दा।
एकचोटि हाम्रो नवलपुरको जोस देखाइदिउँ त हजुर। वाह, बडा मजा आयो। ओके, अब म ढिला गर्दिनँ। यहाँहरू सबैले प्रतीक्षा गर्नुभएको कलाकारलाई अब यो मञ्चतर्फ बोलाउँदैछु। यहाँहरू सबैको नजर गइसकेको छ, कतातिरबाट गाडी आयो भन्ने कुरा यहाँले थाहा पाइसक्नु भएको छ। आजको यस कार्यक्रमको प्रमुख आकर्षकको केन्द्रबिन्दु कलाकार, जसले जुनसुकै गीत छोयो त्यो गीत हिट हुन्छ, हरेक गीतहरू हिट नम्बर गीतहरू दिन सफल, हिट नम्बर फिल्महरू दिन सफल कलाकार, अत्यन्तै तपाईँ हामी सबैको मन मस्तिष्कमा बस्न सफल सुपर हिरो सुपर स्टार नायक पल शाहको लागि एकचोटि जोरदार हल्ला अनि ताली हुनुपर्छ नवलपुर। ओके, यहाँहरू सबैको हल्ला अझै पुगेको छैन है तपाईँहरू। ओके, हामी यहाँहरू सबैले प्रतीक्षा गर्नुभयो भने ढिला नगरिकन यो मञ्चमा देख्न पाउनेछौँ आजको प्रमुख सबैले प्रतीक्षा गर्नुभएका कलाकार सुपर स्टार नायक पल शाहको लागि जोरदार ताली आउनु। ओके ओके, यहाँहरू सबै संयमित रहनुहोला। तपाईँहरू सबै सुरक्षाकर्मी साथीहरूको निगरानीमा हुनुहुन्छ। यहाँहरू सबै संयमित, अनुशासित, भद्र रहनुहोला। आफूहरू नाच्दा उफ्रिँदा अर्कालाई धक्का नलाग्ने गरी नाच, आफ्नो अधिकार आफूले प्रयोग गर्नुहोला। यतिखेर अब भने पल शाहको लागि जोरदार हल्ला।
नमस्ते नवलपुर, कावासोती नमस्कार। जति हुनुहुन्छ नवलपुर, नवलपरासी, कावासोतीमा जति हुनुहुन्छ तपाईँहरू र जहाँ जहाँदेखि आउनु भएको छ सबैलाई मेरो दुई हात जोडेर नमस्कार छ। दुई हात जोडेर नमस्कार। सँगसँगै जति हुनुहुन्छ आमा बुवाहरू सबैलाई प्रणाम छ, ढोक छ। जति दाइ बहिनी के हुनुहुन्छ यहाँ स्काई सर्टको लागि चाहिँ रेडी हुनुहुन्छ कि हुनुहुन्न एकछिन सोधौँ है। संसारलाई कति माया गर्नुहुन्छ भनेर म नमस्कार नवलपुर भन्छु, तपाईँहरूले नमस्ते गरेर फोन माथि गरिदिनु होला है त। पहिला टर्च डाउन गर्नुहोस्। ओके, स्काई सर्ट रेडी हो? All right, ready ready. नमस्कार नवलपुर, कावासोती नमस्ते, नमस्कार कावासोती, नवलपरासी नमस्कार। सबैलाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद यो मायाको लागि, यो साथको लागि धन्यवाद। तपाईँहरूको नवलपरासीबाट धेरै साथ, हस्, thank you यो मायाको लागि। अब हामी नाच्नुपर्छ है त।
यहाँहरू सबैले अत्यन्तै मिठो साथ दिनुभएको छ, तसर्थ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। भोलि पनि यस्तै उल्लेख्य उपस्थितिको अपेक्षा गर्छौँ। अत्यन्तै श्रीयान शाह हो। एकचोटि तीन ठाउँबाट सबैजनाले एकैचोटि हल्ला गर्नुहोस् त। अब रेडी हो, अब नाच।
पनि माया दिनु होला। एकछिन नमस्ते गरिदियो, नमस्ते नवलपरासी भनिदियो।
नमस्ते नवलपरासी।
Thank you. र मसँग आउने डेनी गुरुङ र हाम्रो छ है त।
पल्सालाई हेर्दा हेर्दा आमा र आमा चाहिँ यस्तो बन्नु छ, हाम्रो आपा यता हेर्नु छ, हाम्रो सोल्टिनी यता सुतिनु छ, त्यसले छोडेको छैन हेर्न अझै।
ल अब जानुपर्छ, तपाईँहरू आइदिनु भएको छ, धन्यवाद। हजुर, फोटो कसरी खिच्ने त?
जाम
म भर्खर आएको थिएँ।
धन्यवाद छ। आज चाहिँ बबालै रमाइलो लागि दोस्रो नम्बर गेट पनि खुल्ला गरिएको छ है। पहिलो नम्बर गेट, दोस्रो नम्बर गेट, दुवै गेटहरू खुल्ला गरिएको छ। यहाँहरू घर फर्केर जाँदै गर्दा अत्यन्तै अनुशासित र संयमित भएर जानुहोला। यहाँहरू सबैलाई पाउनु भएको छ भने हामीलाई उपलब्ध गराइदिनु हुनको लागि अनुरोध छ।
थोरै हेर्दा हेर्दा अब आमा
साना साना बालबच्चाहरूलाई पनि सुरक्षित लिएर जानुहोला। आफ्नो झोलाहरू, ब्यागहरू, आफ्नो मोबाइलहरू, महत्त्वपूर्ण सामान।
यार। अब हामी घरतिर हिँड्ने अब है। आजको मौसम
रमेश राज भट्टराईका प्रस्तुतिहरू यहाँहरूको माझमा हामी जोड्ने नै छौँ।
ल रातमा यस्तो हेर, एकैचोटि भयो यार, गाह्रो पनि हो त बाइक निकाल्ने यार।
त्यसै गरी डिजे मेलोको प्रस्तुति पनि हामी यहाँहरूको माझमा जोड्ने नै छौँ। यहाँहरू डान्सर पनि पाउनुहुन्छ, उहाँलाई देखाउँदै हामी फेरि पनि अर्को डान्स
ल हामी न अब ल सिधै 2083 सालको
अथवा समय रह्यो भने प्रस्तुत गर्ने बाध्यता छौँ।
नवलपुरको मौसम ल बाटोमा छ। अब हामी घरतिर जाँदैछौँ।
त्यसै गरी हामी कलाकारहरूलाई
लाएर पल्सालाई मैले ल अब लाएर घरतिर हिँड। ल हेर मान्छेको माहौल कति धेरै यार, बाहिर निस्किने गाह्रो छ त हो। ल हेर त आफै बाहिर निस्किने मान्छेको पहल हेर न, ठुलै ठुलो बनाउनु भयो। यता पछाडि हेर त्यस्तै माहौल हेर, लास्टै छ त यार, किनै गाह्रो छ हो। ल मान्छे यार। ल मान्छे हेर त, मौसम हेरेर निस्किने मान्छेको माहौल पछाडि हेर त्यस्तै छ, यस्तै छ मान्छे त। अब त बाइक निकाल्ने जस्तै होला यार। प्याकाप्याक मान्छे हेर मान्छे यता यता जाम यता जाम, क्यामेरा प्याकाप्याक मान्छे हेर, मान्छेको माहौल आमामामा कति धेरै हो। बाइक हेर त्यस्तै, यता हेर त्यस्तै, कति धेरै यार मान्छे त यार, माहौल धेरै छ। ल अब यस्तै माहौल भने अब हामी बाइक निकालेर जानुपर्छ घरतिर। मान्छे हेरौँ न कतै कतै। ल अब हाम्रो बाइक पनि उता छ, बाइक निकालेर जानुपर्छ घरतिर। मान्छेको माहौल यस्तै छ, कति धेरै होला यार मान्छे यार, सब विदेश गयो भने त यहीँ छ त मान्छे। ल ल ल अब बाइक पार्किङ हेरौँ त्यस्तै छ। बाइक पार्किङ त हाम्रो बाइकमा निकाल्न मिल्दैन क्या हो यार, कहाँ छ है? गाह्रो छ बाइक निकाल्ने नि यार, जस्ता त्यस्तै रहेछ बाइक। ल टक्क लाएर ल घर जाऊँ अब। बुर बुर पारेर खानु किनभने त्यहाँ गाडी छ नि, बुर पार्न छोडेको यार। गाडी देखेर अगाडि आएर सबै साइलेन्ट। ल स्कुटी गइसक्यो, अब मेरो बाइक बाहिर जानु पर्यो म। हामी घरतिर हिँड्ने, धुलो धुलो भएर। ल हाम्रो सोल्टी बल्ल उठ्यो घर जाने बेला। ल ल ल जाऊँ, ल ल टक्क लगाएर हामी घरतिर जाँदैछौँ। अब हामी सारा घरतिर जाँदैछौँ। क्यामेरा पछाडि आउँदैछ, हामी यता जाँदैछौँ। अगाडि हिँड्न। ल पछाडि हिँडिरहेछ, हामी अगाडि हिँडिरहेछौँ। पल्सरलाई हेरेर आयो बाजे नाति सबै त्यो हो।
आमा पुरा तँलाई आयो त।
धुलो धुलै खाएँ मैले।
अब तैँले खाजा खानु भएन त्यो धुलो पनि खाए त भइहाल्यो नि। अगाइसलाई भात खानु परेन अब। ल घर आइयो है हामी टक्क लगाएर। अब अगाडि हिँड्न नसक्ने, अब पछाडि हिँडेपछि धुलो खान्छ नि त अहिले। उल्टी त्यस्तरी बसेछ ढोकामा, ढोका नखोल्दो रहेछ। ल ल हाम्रा पोता, हाम्रो आमा। कस्तो लाग्यो आमा होला मौसम? आमा ठिकै लाग्यो अरे। टक्क लगाएर आज बा आमालाई पनि लैयो राति मौसम हेरेर आइयो, धुलो पनि खाइयो, रमाइलो भयो है। ल आजलाई यति नै। हजुर नयाँ हुन्छ भने सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गऱ्यो भने हजुरकोमा नयाँ नयाँ भिडियो आउनेछ भन्दै यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु है त। जाँदा जाँदा हजुरलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै म आजको ब्लग यहीँ एन्ड गर्दै त्यो साथीहरूलाई।